नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा विशेष जानकारी रहनेछ। आगामी साता नेपालमा हुने एसिसी प्रिमियर कपको लागि ओमानको क्रिकेट टिमले 14 सदस्यीय टोली घोषणा गरेको छ र ओमानका निकै नै चर्चित खेलाडीहरूले टिममा पुनरागमन गरेका छन् र उत्कृष्ट खेलाडीहरूको आगमन भइसकेको छ र उत्कृष्ट 14 सदस्यीय टोली घोषणा गरेको छ। नेपालको समूहमा रहेको छ ओमान क्रिकेट टिमले। नेपाललाई टक्कर दिनको लागि ओमान टिमले पनि उत्कृष्ट खेलाडीहरूको संयोजनमा टिमको घोषणा पनि गरेको छ। दर्शकवृन्द, यसै सम्बन्धी अपडेट रहनेछ र ओमान टिमका धाकड अलराउन्डर पनि टिममा वापसी गरेका छन्, सो बारेमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। आगामी साता नेपालमा हुने एसएससी प्रिमियर कपको लागि ओमानले 14 सदस्यीय टोली घोषणा गरेको छ। जिसान मक्सुदको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा भएको हो। टोलीको उपकप्तानमा अकिब इलियास रहेका छन्। इलियासले 2020मा नेपाल विरुद्धको लगातार दुई एकदिवसीय अन्तर्राष्ट्रियमा शतक प्रहार गरेका थिए। दर्शकवृन्द, यदि हामीले उपाधि जित्यौँ भने यो हाम्रो लागि ठूलो अवसर हो। विश्व क्रिकेट लिग टूमा हामीले निकै राम्रो प्रदर्शन गरेका थियौँ, जहाँ हामी 7 राष्ट्रमध्ये दोस्रो भयौँ। प्रतियोगितामा राम्रो नतिजा आउनेमा म निकै आशावादी छु, ओमानका मुख्य प्रशिक्षक दलीप मेन्डिसले पनि बताएका छन्। दर्शकवृन्द, ओमानका कप्तान जिसान मक्सुदका अनुसार ओमानको टोली सोमबार नेपालका लागि प्रस्थान गर्ने पनि जनाइएको छ र टोली च्याम्पियन बन्नेमा एकदमै आत्मविश्वासी रहेको पनि बताएका छन्। ओमानले नेपालमा केही अभ्यास खेल खेल्नेछ। हामी प्रतियोगिताका लागि कडा तयारी गरिरहेका छौँ। हामीले केही अभ्यास खेल खेलेका छौँ र हाम्रो खेलाडीहरू राम्रो अवस्थामा पनि रहेका छन्। अनुभवी अलराउन्डर समेत रहेका मक्सुदले भने, विश्व क्रिकेट लिग टूका क्रममा हामीले नेपालमा खेलेका थियौँ र त्यहाँको बारेमा हामीलाई राम्रोसँग जानकारी पनि रहेको छ, उनले भनेका छन्। घोषित टोलीमा आक्रामक ब्याटर जितेन्द्र सिंह तथा तीव्र गतिका बलर बिलाल खान लगायतका खेलाडीहरू रहेका छन् र पछिल्लो समयमा इन्जुरीबाट गुज्रिरहेका अलराउन्डर अकिब इलियासको पनि टिममा पुनरागमन भएको छ र उनले नेपाल विरुद्ध शानदार पारी खेल्दै नेपालबाट म्याच खोसेर लगेका थिए र जित दिलाउन सफल भएका थिए आफ्नो टिमलाई। र फेरि एकपटक उनी नेपाल विरुद्ध घातक बन्न सक्नेछन् र नेपाल विरुद्ध खेल्नको लागि लगायत एससिसी प्रिमियर कप खेल्नको लागि उनी टिममा फर्किसकेका छन्। यसैले पनि उनी विरुद्ध नेपाल क्रिकेट टिमले कसरी रणनीति बनाउनेछ त्यो भने हेर्न बाँकी नै छ। कोच, कप्तान लगायतका नेपाल क्रिकेट टिमले कसरी रणनीति गराउनेछ ओमान विरुद्ध र खेल्नेछ त्यो भने समयले बताउनेछ। दर्शकवृन्द, यिनीहरू विरुद्ध उत्कृष्ट रणनीति र लय कायम राख्दै नेपाल क्रिकेट टिमले पनि प्रदर्शन गर्नुपर्ने देखिन्छ। ओमानले नेपालमा केही अभ्यास खेल खेल्ने पनि जनाइएको छ दर्शकवृन्दहरू, र नेपाल क्रिकेट टिमसँग नै अभ्यास खेल खेल्ने भन्ने कुराहरू पनि आइरहेको छ। यसको बारेमा विस्तृत जानकारी भने प्राप्त भइसकेको छैन। र ओमान क्रिकेट टिम नेपालको समूहमा नै रहेको छ। समूह एमा ओमानसँगै आयोजक नेपाल, कतार, मलेसिया र साउदी अरेबिया रहेका छन्। ओमानले समूह चरणका 2 खेल मुलपानी र 2 खेल टियु क्रिकेट मैदानमा खेल्नेछ। मुलपानीमा ओमानले 19 अप्रिलमा कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने भएको हो। टियु मैदानमा दोस्रो खेल 21 अप्रिलमा नेपालसँग तथा तेस्रो खेल मुलपानी मैदानमा 23 अप्रिलमा मलेसियासँग खेल्नेछ। समूह चरणको अन्तिम खेल भने टियु क्रिकेट मैदानमा साउदी अरबसँग रहेको छ। नेपालको टियुमा हुने खेल एक दिवसीय अन्तर्राष्ट्रियको हुनेछ। यो नेपालको 50औं एक दिवसीय अन्तर्राष्ट्रिय पनि रहनेछ। समूह बीमा हङकङ, युएई, कुवेत, सिङ्गापुर र बहराइन रहेका छन्। हरेक समूहबाट शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन् भने फाइनल खेल मे 1मा रहेको छ र प्रतियोगिताको च्याम्पियन राष्ट्र एसिया कपमा छनौट पनि हुनेछ भने छनौट हुने राष्ट्रले एसिया कपमा भारत र पाकिस्तान जस्ता टेस्ट नेसन राष्ट्रहरूसँग पनि खेल्ने एउटा अवसर प्राप्त गर्नेछ। र बलिङ, ब्याटिङ दुवैतर्फ निकै नै राम्रो कम्बिनेसन सहितको टिम ओमान क्रिकेट टिमले घोषणा गरेको छ र नेपाललाई पनि टक्कर दिन सक्नेछ र च्याम्पियन बन्न सक्ने भनेर पनि उनीहरूले बताइरहेका छन्। नेपाल पनि च्याम्पियन बन्न सक्नेछ भनेर पनि हामीले आकलन गरिरहेका छौँ र नेपाल पनि पछिल्लो समयमा नेपालको लय र घरेलु मैदानको फाइदा नेपाल क्रिकेट टिमलाई हुनेछ र त्यस्तै गरी शानदार फर्ममा रहेका युवा खेलाडीहरूले नेपाल क्रिकेट टिमलाई जित दिलाउनको लागि अहम भूमिका पनि खेल्नेछन् र उत्कृष्ट प्रदर्शन गर्नको लागि शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। नेपाल क्रिकेट टिमलाई पनि हामी शुभकामना दिइरहेका छौँ। र दर्शकवृन्द, तपाईँलाई ओमान क्रिकेट टिमको 14 सदस्यीय टोली कस्तो लागेको छ? यो टोली एकदमै बलियो टोली छ अथवा ठिकठिकै हो? तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाल क्रिकेट टिमले के ओमान क्रिकेट टिमलाई हराउन सक्ला, जित हासिल गर्न सक्ला, सो बारेमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। नेपाली क्रिकेट टिमलाई शुभकामना लेख्नुहोला, बेस्ट अफ लक लेख्न पनि नबिर्सिनु होला र नेपालको शान खेलाडीहरूलाई गुड लक पनि लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीहरूको लागि चाहिँ।